नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी।
सर्वप्रथम त दर्शकहरूलाई नमस्कार र महिलाहरूको महान चाड हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। बिहानैदेखि 9 बजेदेखि मन्दिरमा तीजको पूजा गर्न दिदीबहिनीहरूको घुइँचो लागेको थियो। भक्तजनहरू बिहानैदेखि आउनुभएको छ र अब यहाँ सकिएपछि हामी 2 बजे एसियन कम्युनिटी हलमा जान्छौँ। ढिलो आउने भक्तजनले पनि सुविधाहरू पाउनुहुन्छ। बिहान चाहिँ पूजा चाहिँ सकियो, तीजको पूजा सकियो। अब दर्शन गर्न आउने भक्तजनहरूले आउनुहुन्छ, दर्शन गर्न जानुहुन्छ। दुईजना गुरुहरू यहीँ बसिरहनु भएको छ। भक्तजनको सुविधालाई ध्यान राखेर हामी यहाँ यहीँ बसिरहन्छौँ। 2 बजीदेखि साँझ 8 बजीसम्म आफ्नो गरगहनाहरूको ख्याल गर्नुहोला। अनि दिदीबहिनीहरूलाई, व्रत बस्ने दिदीबहिनीहरूलाई पानी, फलफुल, चियाको व्यवस्था हाम्रो कार्य समितिले गरेको छ। सबै नाचिदिनु होला। भाषण आसन एकदमै कम छ। भाषण आसन चाहिँ हामीले एकदमै कम गरेका छौँ। हामीले सिर्फ दिदीबहिनी, हाम्रो महिलाहरूको मान चाड हो, दिदीबहिनीको खुसीलाई नै हामीले ध्यान दिन्छौँ। धित मारेर नाच्न सक्नुहुन्छ। वर्षमा एकचोटि हामी यसरी भेट हुने मौका मिलेको छ। सबै सँगै जम्मा भौँ, सँगै नाचौँ, दुःख सुख तीजका गीत गाएर रमाइलो गरौँ, यही भन्न चाहन्छु।
दर्शकवृन्द, यति बेला हामी बेलायतको साउथ इस्ट लन्डनको एसियन कम्युनिटी हलमा आइपुगेका छौँ। पशुपतिनाथ मन्दिरकी कोषाध्यक्ष तारा भट्टराई हुनुहुन्छ। नमस्कार दिदी, तीजको शुभकामना यहाँलाई।
नमस्कार। हजुर, हजुरहरू सबैलाई सम्पूर्ण लन्डन नेपाल न्युज हेरेर बस्नुभएका हाम्रा दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई हरितालिका तीजको शुभकामना भन्न चाहे। हाम्रो म लगायत हाम्रो सम्पूर्ण पशुपतिनाथ मन्दिरको तर्फबाट हजुरहरू सबैलाई हरितालिका तीजको शुभकामना।
अब तपाईँ यो कार्यक्रम 2024 को तीजको लागि जुन सन्देश दिनका लागि विदेशमा बसेर पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले तीज मनाइरहेछन् भनेर संसारभरि यति बेला प्रत्यक्ष टिभी मार्फत हेरिरहनु भएको छ। कार्यक्रम संयोजक दिदीबहिनीहरूको लागि सेवा सुविधा के व्यवस्था गर्नु भएको छ आज?
हजुर, दिदीबहिनीहरूको लागि सेवा सुविधाहरू एकदम भइराखेको छ। भित्र दिदीबहिनीहरू पूजा गरिरहनु, निलरी गुरुले पूजा गराउनु भएछ। दिदीहरूको लागि चाहिने सामग्री, पूजा सामग्रीहरू हामीले उपलब्ध गराइदिएको छौँ। अनि त्यसपछि यहाँ दिदीबहिनीहरू जुन व्रत बस्नु भएको छ उहाँको लागि पानी, चिया व्यवस्थाहरू जति सक्दो हामीले दिदीबहिनीहरूलाई रमाइलो मनोरञ्जन दिनेदेखि लिएर हरेक सुविधा गर्ने कोसिस गरिरहेका छौँ।
गेटमा अलिक कडा कडा गर्नु भएको छ र दिदी, कि दिदीबहिनीलाई सजिलो बनाउनु भएको छ, यसो पैसा तिरेर जानुपर्ने कि कसो हो?
पैसा अब यो अब मन्दिरको काम कार्यक्रम भयो, अब मन्दिरको लागि केही दान गर्नु, दक्षिणा गरेको।
मन्दिरका लागि केही दक्षिणा गरेको, हजुर,
अब यो सबै मन्दिर चाहिँ भक्तजनहरू दिदीबहिनीहरूबाटै सञ्चालन भएको हो। हामीले वर्षौँदेखि उहाँहरूले यसै गरेर
भजन कीर्तन अथवा नाचगान सुन्नका लागि केही भेटी चलाउनु पर्छ भन्ने खालको हो, त्यसरी बुझौँ
यो चाहिँ अब मन्दिरको लागि यसो दान।
दान।
हजुर
अनि खानपिन भित्र छ।
हजुर, चिया, फलफुल, पानी।
आज साउन्ड सिस्टममा को हुनुहुन्छ?
हेम विष्टजी साउन्ड एकदमै, उहाँ त एकदमै हेम विष्टजी।
उहाँले नचाउनुहुन्छ त आज? हजुर,
अनि लन्डन नेपाल न्युज भएपछि त यहाँ भव्य रमाइलो हुन्छ, एकदमै सफल भयो।
कार्यक्रम सफल भयो। अरू दिदी, अब यो तीजको एउटा कोसेली आम दिदी बहिनीहरूले यति बेला प्रत्यक्ष हेर्नुहुन्छ र पछि पनि हेर्नुहुन्छ। तपाईँ तारा भट्टराई मेहनत गरेर बिहानैदेखि पूजाआजा गरेर यहाँ व्रत बसेर आज दिदीबहिनीका लागि यो एउटा तीजको माहौल बनाउनु भएको छ, के भन्नुहुन्छ अन्त्यमा?
एकदमै भव्य रूपमा आउनुभएको थियो र उहाँहरूले माथि मन्दिरमा पनि तीजको पूजाहरू भएको थियो, धेरै सङ्ख्यामा आउनुभएको थियो। यहाँ पनि गुरुले तीजको पूजाहरू गराउनु भएको छ।
धेरै दिदीबहिनीहरू खसिएर नाच्नलाई आउनु भएको छ, पाण्डे परिवार पनि आउनु भएको छ अहिले। मनोज गजुरेललाई आज एसियन कम्युनिटी हलमा प्रत्यक्ष देखाइरहेका छौँ हामीले। अब धेरै दाजुभाइ दिदीबहिनीहरू मनोजजी आउँदाखेरि पक्कै पनि उहाँसँग अझ खुसी हुनुहुन्छ। उहाँको साथमा इभेन्टका सबै साथीहरू यहाँ अहिले यो हलमा प्रवेश गर्नुभएको दृश्य तपाईँले हाम्रो क्यामेराबाट हेरिरहनु भएको छ।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।